अहिलेको सरकार कुन बाटोतर्फ गइरहेको छ र यो सरकारको काम कारबाही कस्तो लागिरहेको छ तपाईँले हेर्दाखेरि?
कतिपय यो सरकारको जुन प्रश्न गर्नुभयो, यद्यपि यसले 100 दिन पनि पुर्याएको छैन, फेरि पनि भन्यो भने कतिपय कुराहरू चाहिँ यसका अस्पष्ट छन्, कतिपय कुराहरू विरोधयोग्य छन् होइन, र यसले राम्रो काम गरेकोलाई समर्थन गर्ने र बेठी कामलाई विरोध गर्ने कुरा हो।
हजुर। हजुर।
सबभन्दा पहिले त जुन ढङ्गले सरकार चैत 13 गते गठन भयो, भोलिपल्टदेखि नै उनले केही अब भनौँ न पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री माथि छानबिन गर्ने कुरा त सुरु गर्यो, तर बढी हतारिएर सुरु गर्यो।
हो।
उसले प्रक्रिया पुर्याएर छानबिन नगएको हुनाले अब गिरफ्तार गरेर कस्टडीमा राख्ने कुरालाई सरकारले, अदालतले त्यसलाई जारी राख्न उचित ठानेन होइन भन्नाले नै सरकारले चाहिँ जुन ढङ्गले गृह मन्त्रालयले त्यसको भोलिपल्टै 14 गते चैतदेखि नै जुन कारवाही सुरु गर्यो त्यो हतार पतारमा गरिएको कारवाही थियो भन्ने देखियो।
हजुर।
जुनसुकै राम्रै उद्देश्यले पनि कुनै काम गरिन्छ भने पनि प्रक्रिया पुर्याएर गर्नुपर्छ।
हो।
देशको सम्बन्ध, देशको विधि प्रक्रियालाई पुर्याएर गरियो भने त्यो दिगो हुन्छ, त्यो सही हुन्छ, त्यसले सही प्रतिफल दिन्छ, होइन भने दिन्न। सुरुमै त्यो र त्यो चाहिँ जुन ढङ्गले पछि अब सुकुम्बासीहरूलाई अब यो काठमाडौँको सार्वजनिक जग्गाहरूमा, नदी किनारहरूमा बस्ने मानिसहरूलाई हटाउने जुन ढङ्गको विधि अपनाइयो, अब त्यो विधि उद्देश्य उनको सुकुम्बासीहरूले अब बर्खा लागेपछि नदी छेउमा बाढको समस्या आउँछ अनि त्यसबाट उनीहरू पीडित हुन्छन्, त्यसकारण त्यस्तो ठाउँमा बस्न दिनु हुँदैन भन्ने अलिकति बाढीबाट त्यहाँ बस्नेहरूलाई सुरक्षित गर्ने जस्तो तर्क राखेर भए पनि जुन ढङ्गले चाहिँ त्यहाँ अब त्यो जबरजस्ती जमिन कब्जा गरेर बस्ने सामान्य चलन चल्तीको भाषामा भूमाफिया पनि भन्छन्, त्यस्ता पनि कैयौँ मान्छेहरू माथि प्रहार हुन पुगे पनि सुकुम्बासीहरू नै बिचलीमा परे।
हो। हजुर। हजुर।
अहिले पनि त्यसरी विस्थापित भएका हजारौँ सुकुम्बासी परिवारहरू अहिले पनि होल्डिङ सेन्टरहरूमा छन्, जहाँ उनीहरू केही दिनको लागि, केही हप्ता, केही महिनाको निम्ति राख्ने ठाउँहरू हुन्, जहाँ बस्दाखेरि अब विभिन्न वृद्धहरू, पाकाहरू, दुजिया महिलाहरू, सुत्केरी महिलाहरू, केटाकेटीहरूको पनि त्यति राम्रो देखभाल हुन नसक्ने अनि साना विद्यार्थीहरूको पढाइ पनि सुचारू नहुने, बाधा पर्ने जस्ता कामहरू भइरहेका छन्।
हो।
त्यो एउटा अनिश्चितता रह्यो। त्यही कारण त्यस्तो बेलामा सुकुम्बासीहरूलाई कसरी सम्बोधन गर्ने, यो त अथवा साँच्चै नै ल्यान्डलेस, भूमिहीन, केही पनि नभएका मान्छेहरूलाई असुरक्षित ठाउँमा बसे उनीहरूलाई सुरक्षित ठाउँमा सार्नुपर्छ भन्ने तर्क राखे पनि त्यो पनि सही विधिबाट गरिनु पर्थ्यो। त्यस्ता यो काठमाडौँबाट त्यसरी निकालिने कति परिवार छन्, ती परिवारलाई कहाँ कसरी व्यवस्थापन गरिने हो, उनीहरूको आवास, उनीहरूको रोजगारी होइन, अब केटाकेटीहरूको शिक्षा दीक्षा आदि इत्यादि कुराहरूलाई कसरी गर्न सकिने हो भन्ने एउटा योजना नबनाइकन जुन ढङ्गले यो महानगरपालिकामा यो प्रधानमन्त्री मेयर हुँदा उनले भने जस्तो काम गर्न त्यस बेलाको सरकारले सहयोग गरेन भन्ने नाउँमा अहिले त्यसलाई जुन ढङ्गले उनले पेल्ने काम, बुलडोजर लगाउने काम गरे होइन, सबै तोडफोड गर्ने काम गरे, यसले यो जनविरोधी तरिका भयो। उद्देश्य चाहिँ जनसहयोग भन्ने, तर तरिका चाहिँ जनविरोध गर्ने होइन।
हो। यो सरकार हतारमा निर्णय गरिरहेछ त्यसो भए।
यो हतारमा पनि भयो र फेरि त्यो चाहिँ विधि नै जनविरोधी भयो क्या। अब जनताको भलो गर्नु छ भने जनताको विधि पनि भलो गर्ने किसिमको हुनु पर्यो, त्यो किसिमको रहेन। अब यद्यपि त्यसो गरेर अरू धेरै मानिसहरू जो वास्तविक सुकुम्बासी थिएनन्, अन्यत्र जग्गा भएका थिए, धनीहरू थिए, अब यहाँ कैयौँ ठाउँमा प्रशस्त जमिन भएकाहरूले पनि त्यहाँ आएर सुकुम्बासीको नाउँमा घर बनाएर त्यहाँ भाडा लगाएर पैसा असुलिरहेका थिए, तिनीहरू जस्तो अवैध मान्छेहरूलाई सुकुम्बासीहरूलाई निकालिएपछि, सही तरिकाले सुकुम्बासीहरूलाई निकालिसकेपछि अनि ती गलत मान्छेहरू जो भूमाफियादेखि लिएर भनौँ न पैसा कमाउनको निम्ति त्यहाँ बसोबास गर्ने मान्छेहरू छन्, त्यस्ता मान्छेहरूको संरचना भत्काउने, उनीहरूलाई बलपूर्वक पनि हटाउने काम गर्नु दोस्रो कुरा हुन्थ्यो। अहिले त्यस्ता मान्छेहरू त जहाँ जहाँ आफ्नो गुण छ त्यहाँ गएर सुरक्षित बसेकै छन्, तर जो वास्तविक सुकुम्बासी थिए उनीहरूको चाहिँ बिजोकै छ।
हो।
र सुकुम्बासीको पनि के भने उनीहरूले यस्तो ढङ्गले बल प्रयोग गरियो कि सुकुम्बासीहरूले आफूले यत्रो वर्षसम्म कमाइ गरेर बनाएका भाँडा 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 लत्ता कपडा ओढ्ने ओछ्याउने दराज खाटहरू पनि उनीहरूले जोगाउन सकेन। उनीहरू सबै चिज ती पनि भनौँ न यो बुलडोजिङमा परे, तिनीहरू पनि बर्बाद भए। त्यो यस्तो ढङ्गको यो जुन तरिका हो, यो तरिका नै यो सरकारको तरिका जनविरोधी रह्यो। उद्धव यद्यपि भूमिहीनलाई व्यवस्थित गर्छु भन्नु राम्रो कुरा हो, तर तरिका गलत भयो। र
अब सुकुम्बासीलाई लाल पूर्जा दिने कुराहरू
होइन, अब अहिले पनि होइन, अहिले पनि त्यो कुरा त टुङ्गिया छैन नि त, अझै पनि होल्डिङ सेन्टरमा छन्, कति खोजिरहेका छन्।
छैन।
अब यति मात्रै नभएर यहाँ त यसरी भयो भयो, अब अहिले पनि अब पुरानो मापदण्डको आधारमा नदी क्षेत्रका जमिनहरू खाली गर्ने भन्ने भर्खरै पनि हल्ला चल्दैछ होइन।
हो
पहिलेको निर्णयहरूलाई कार्यान्वयन गर्ने र त्यसको निम्ति चाहिँ फेरि बुलडोजर चलाउने नदी किनारमा भन्ने पनि चल्दैछ। त्यसले अब सही ढङ्गले नगर्दा त्यसले अर्को बिजोग पैदा गर्छ यो बर्खाको बिचमा। अब बर्खा मनसुन त मनसुनको समय हो, यो सुरु त नभइसके पनि होइन। अब त्यो सुन्दै यो जुन ढङ्गले यहाँ गऱ्यो त्यस्तै ढङ्गले देशव्यापी रूपमा त्यो अव्यवस्थित बसोबासीहरूको जहाँ कतिपय ठाउँमा चाहिँ सरकारी जग्गामा या त वनको क्षेत्रमा खाली भएको क्षेत्रमा मानिसहरूले घर बनाएर बसे, त्यस्तोलाई अव्यवस्थित बसोबासी भनिन्छ होइन। उनीहरूका पनि समस्याहरूलाई सही ढङ्गले समाधान गरिनुपर्ने हो। र त्यहाँ पनि सुकुम्बासीहरू त्यसरी बसेका छन् भने काहीँ भनौँ सहरी क्षेत्रको महत्त्वपूर्ण खाली हुनुपर्ने जग्गा, सार्वजनिक हुनुपर्ने जग्गा कब्जा गरेर बसेका छन् भने त्यहाँबाट पनि उनीहरूलाई विस्थापित गर्नुपर्छ। त्यहाँ पनि बल प्रयोग गरेर विस्थापित गर्ने प्रयत्न हुँदा पछि सर्वोच्चले रोक्ने काम गर्यो होइन। त्यही कारण यो विधि, यो तौर तरिका चाहिँ राम्रो भएन, जनविरोधी रह्यो। यो जनविरोधी प्रक्रिया अपनाएपछि उद्देश्य राम्रो भए पनि त्यसले राम्रो प्रतिफल दिँदैन। यसबाट पनि यो सरकारको जनविरोधी चरित्र चाहिँ नाङ्गेझार भएको छ। यदि यो सरकार चाहिँ जनताको पक्षमा, सुकुम्बासीहरूको पक्षमा, सानो गरिब गुरुवाको पक्षमा थियो भने उसले विधि पनि त्यो राम्रै काम गर्ने विधि पनि जनतालाई ठुलो आपत र ठुलो मार्का नपर्ने विधि उसले अपनाउँथ्यो।
प्रष्ट देखियो।
त यसबाट पनि यस सरकारको चरित्र चाहिँ जनविरोधी छ भन्ने देखिन्छ। अब जस्तै अब अरू धेरै कुराहरूमा पनि, जस्तो अब सङ्गठनहरूमा एउटा के भने कर्मचारीहरूले पार्टी नै पछि कर्मचारीको सङ्गठन बनाउने कुरा गलत हो होइन।
अब
त्यो कुरा
ट्रेड युनियन खारेज त गर,
त्यसलाई हरेक पार्टी नै पछि चाहिँ कर्मचारी युनियन बनाउने जुन कुरा थियो त्यसलाई चाहिँ त्यो चाहिँ अनुचित नै हो। किनभने सरकारको सेवकहरू दलै पछि बाँडिए भने त्यसले प्रशासनमा ठुलो असर गर्छ। यद्यपि त्यसरी सरकारको सेवा गर्ने निश्चित तहसम्मका मानिसहरूले ट्रेड युनियनमा सङ्गठित हुन पाउने र आफ्नो जायज अधिकार, आफ्नो आफ्नो पेसागत अधिकारको सुरक्षा गर्ने हक सुरक्षित गर्दै दलै पछि खोलेका ट्रेड युनियनलाई प्रतिबन्ध लगाउने कुरा ठिक हो। त यहाँ पनि उसले छुट्याएन, उसले पनि सबैलाई दलै पछि मात्रै होइन, ट्रेड युनियन नै गर्न नदिने जस्तो पनि उसले सुरु गर्यो। अब विद्यार्थी युवाहरूको जुन सङ्गठन छन्, ठिक छ, विगत कालमा विद्यार्थी सङ्गठनहरू जो विश्वविद्यालय कलेजहरूमा खुल्ले उनीहरूबाट गलत कामहरू भए अरे, कतिपय विद्यार्थी नेताहरूले पनि भने त्यहाँ मार्फत उनीहरूले पैसा उठाएर कतिपय विद्यार्थी नेताहरूले आफ्नो व्यक्तिगत हितको निम्ति, फाइदाको निम्ति उनीहरूले प्रयोग गरे भनेर कुरा आए पनि त्यस्ता कुराहरूलाई रोक्ने नीति ल्याउनु, कानुन बनाउनु त्यो ठिक कुरा हो। तर त्यसको नाउँमा चाहिँ पुरै उनीहरू सङ्गठित हुने अधिकारै खोज्नु कुरा ठिक थिएन होइन। यस्ता कैयौँ कुराहरू उनीहरूले के ठिक के बेठिक, कति गर्नु ठिक, कतिभन्दा बढी गर्नु बेठिक भन्ने नछुट्याइकन उसले जुन काम गर्यो, यो सरकार चलाउने विधि, अब यसको गुड गभर्नेन्स होइन, सही सुशासनको विधि नबुझे जस्तो देखियो होइन। ती सारा कुराले सरकारमा कुनै न कुनै कोणबाट एउटा जनविरोधी तत्त्व रहेको देखिन्छ होइन, जसको नेकपा एमाले विरोध गर्छ, अरू सबै न्यायप्रिय मानिसले विरोध गर्छन्। मलाई लाग्छ त्यसरी उखेलिएका सुकुम्बासीहरूले पनि विरोध गरेका होलान्, कोही कोहीहरूले विरोध नगर्नु बेग्लै कुरा हो, तर त्यो तरिकाको सबैले विरोध गरेका छन्।
अब गृहमन्त्री सुधन गुरुङ चाहिँ पुनः गृहमन्त्रीमा नियुक्त हुनु तपाईँले कुन रूपले हेर्नुभएको छ?
अनि यो पनि वास्तवमा तरिका ठिक भएन। अब खार त्यसरी उनको सम्पत्ति विवरण माग्दाखेरि उनको सम्पत्तिमा अनियमितता जस्तो देखिँदा पत्र पत्रिकाले विरोध आलोचना गरेपछि त्यसप्रति संवेदनशील भएर सुदनले राजीनामा दिनु ठिकै कुरा हो होइन। तर त्यसपछि अब सरकारले आफ्नै एउटा कमिटी बनाएर, आयोग बनाएर अब त्यो सरकारकै प्रिय पात्र गृहमन्त्रीको सम्पत्तिको बारेमा उसले एउटा बयान, एउटा जाँचबुझ गरेर एउटा रिपोर्ट तयार गर्यो।
क्लिन चिट दिइदियो।
अनि त्यो रिपोर्ट तयार गरेर त्यो रिपोर्ट एक त सार्वजनिक भएको छैन, त्यो रिपोर्टलाई खुदै त्यो त त्यही जसले त्यो सुधन गुरुङको पूर्व गृहमन्त्रीको सम्पत्ति छानबिन गर्यो, त्यो आफै न्यायिक छानबिन आयोग त होइन, एउटा आयोग बनायो र सरकारले बनाएको आयोगले छानबिन गर्यो। त्यो छानबिनको लाई त्यसको प्रतिवेदन अब सरकारमा बुझाएपछि त्यसलाई के गर्ने हो भनेर जाँचबुझ गर्न कि त अख्तियार दुरुपयोगमा पठाउनु पर्ने हो, कि त राजस्व छलीको उसमा कि त त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको विभागमा पठाउनु पर्ने हो। अनि त्यसले त्यसलाई बुझेर यदि त्यसमा मुद्दा चलाउनु पर्ने भए तिनीहरूले अधिकार पाएको संवैधानिक अधिकार अनुसार त्यसले त्यो गर्थे, होइन भने उनीहरूले नि क्लिन चिट दिन सक्थे। सो नगरिकन अब आज बिहान रिपोर्ट बुझायो प्रधानमन्त्रीलाई, बेलुका नियुक्त गर, यो त के भने उनलाई त एउटा आरोपित मान्छेलाई प्रक्रिया पुर्याएर उसलाई निर्दोष भन्नु र उसलाई काम दिनु त सही कुरा हो, तर त्यो प्रक्रिया पुर्याएर त्यस्तो काम नगरिकन अब सुनपानी छर्केर जुन ल्याइयो यो गलत तरिका हो होइन। त्यो रिपोर्ट पनि सार्वजनिक छैन, त्यो कम्पिटेन्ट निकायलाई दिएर उसले त्यसलाई जसले चाहिँ अभियोजन गर्न सक्छ त्यस्तो निकायले हेरेर त्यसलाई होइन त्यो सुधन गुरुङलाई निर्दोष साबित गरेको पनि छैन। त्यसरी जुन ढङ्गले आयो यो त के भने उनीमाथि लागेको आरोपलाई ढाकछोप गर्न खोजे जस्तो देखियो। यो आउन सक्थे तर जुन ढङ्गले आयो त्यो तरिका ठिक भएन।
अब दरबार हत्याकाण्ड पत्ता लगाउन सम्भव छ?
अनि एउटा कुरा के हो भने त्यो विषयमा दरबार हत्याकाण्डको सन्दर्भमा जे जति आयोग भनेर जे जति उनीहरूले प्रतिवेदनहरू ल्याए, सार्वजनिक गरे, अब खास गरिकन पछि तत्कालीन सभामुख तारानारायण भाटको आयोग जुन आयो र जसले जुन ढङ्गले चाहिँ तत्कालीन युवराज दिपेन्द्रमाथि सबैलाई दोष खन्याएर चाहिँ निर्णय गर्यो, त्यसलाई जनताले पचाइरहेको छैन। एक सेक्सनका मान्छेहरूले त्यसलाई पचाएका होलान्, त्यसलाई स्वीकार गरेका होलान्, तर ब्रोड मासेस अफ पिपलले त्यसलाई पचाएका छैनन् र प्रतिवेदनमै आए बाहिर प्रतिवेदनबाटै बाहिर आएका कतिपय सार्वजनिक तथ्य विपरीत कामहरू पनि भएका छन् र त्यसको आधारमा जुन प्रतिवेदन आएको छ त्यस्तो प्रतिवेदनको आधारमा आएको निष्कर्षलाई मान्छेले मानिरहेका छैनन् र त्यसको जाँचबुझ गरिनुपर्छ भन्ने जनतामा एउटा जनमत त छ होइन, जनताको एउटा माग छ, यो उचितै पनि छ होइन, किनभने त्यसलाई हतार।
अनि तपाईँले सरकारमा भएको बेला कुनै बेला तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो नि त, त्यो बेला किन पत्ता लगाउनु भएन?
अनि एउटा कुरा के हो भने पहिलो कुरा त म त्यसपछि एकचोटि सरकारमा पुग्दाखेरि, यो त 58 सालपछिको कुरा हो, त्यसपछि म पछि 72 सालपछि नाकाबन्दीको टाइममा सरकारमा पुगेको थिएँ।
दोषीलाई कारवाही किन गर्नु भएन तपाईँ?
म प्रधानमन्त्री त होइन, त्यो प्रधानमन्त्रीको नीति नै सबै थोक हुन्छ, प्रधानमन्त्रीले नचाहिन्जेल त्यहाँको जतिसुकै शक्तिशाली मन्त्री भए पनि, गृहमन्त्री नै होस् अथवा अरू त्यो मुख्य कुरा यस्तो कुरा अघि बढाउने गृह मन्त्रालय नै बढी जिम्मेदार हुन्छ होइन। अब प्रधानमन्त्रीको त्यस्तो नीति नहुन्जेल त्यस्ता कामहरू हुँदैन होइन। त्यसकारण त्यसबेला एक त नाकाबन्दीको बेला थियो, भारतको नाकाबन्दीको देशमा हाहाकार मचिएको थियो। अब सबैको ध्यान चाहिँ नाकाबन्दीसँग कसरी जुझ्ने भन्ने थियो। मान्छेलाई दैनिक गुजारा चलाउने जनसाधारणलाई एउटा ठुलो समस्या परिरहेको अवस्थामा त्यस विषयमा हात हाल्ने बेला थिएन होइन। थोरै थोरै समयमा हामी गए थियौँ। म त्यो मन्त्रालयमा 8-9 महिना थियौँ। त्यसपछि अब असोज साउन 72 सालको असोज कार्तिकतिर सायद म त्यहाँ महिला बालबालिका मन्त्रालयको मन्त्री र उप प्रधानमन्त्री भनेर मलाई राखिएको थियो। त्यसको 73 सालको साउन 19 गते त सरकारभित्रकै घटक पार्टी नेकपा माओवादी केन्द्रले अविश्वास गरेर त्यसलाई ढालिदियो अर्को दलसँग मिलेर होइन। त्यही कारण त्यस्तो अवधिमा त्यो भए पनि सरकारले त्यस बेलाको जुन प्रतिकूल अवस्था थियो त्यस बेला त्यसमा हात हाल्ने समय थिएन र त्यस्तोमा पनि प्रधानमन्त्रीले चासो राखेको भए त्यसको केही प्रक्रिया सुरु पनि हुन्थ्यो होला। तर प्रधानमन्त्री पनि त्यतापट्टि लाग्न सकेनन् अथवा उनले लाग्ने नीति लिएनन्, हामीले त्यो गर्न सकेनौँ। तर के भने त्यसपछि अलि समय पर्याप्त भएकै बेलामा तात्तातै पनि ती कुरालाई अगाडि बढाउन सकिन्थ्यो, जनताको माग भएकै हो। र अहिले पनि त्यो कुरा गर्नु नहुने होइन, तर जुन ढङ्गले हलुकै ढङ्गले कुरा गरिएको छ, अहिले सरकारमाथि चौतर्फी विरोध भइरहेको बेलामा अब त्यो दरबार हत्याकाण्डको छानबिन गर्ने भन्ने ठुलो कुरो अगाडि सारेर सरकारको त्यो असफलताबाट जनताको ध्यान चाहिँ यो दरबार हत्याकाण्डको विषयपट्टि फर्काउने नियत हो कि भन्ने पनि जनसाधारणले सोचेका छन् र त्यो सोच्नु उचितै पनि हो होइन, त्यस्तो एउटा कुरा पनि हो। अब त्यो गरेर साँच्चै नै अब कतिपय मान्छे कतिपय त्यो केसलाई अगाडि सारेर वर्तमान सरकारले कतिपय अवाञ्छित ठानेका कतिपय व्यक्तिहरूलाई ठेगान लगाउने उद्देश्यले मात्रै त्यो कुरा अगाडि बढाइएको हो कि भन्ने पनि मान्छेले आशंका गरेका छन् होइन। अब जस्तो भनौँ, अब कोही अमुक मान्छेलाई त्यसमा त्यसको जाँचले त्यसमा संलग्न भएको देखिएपछि उसले आफ्नो अहिले भइरहेको पदबाट उसले हट्नुपर्ने हुन्छ, अनि त्यसपछि त्यो ठाउँमा आफ्नो मान्छेलाई पठाउने उद्देश्यले पनि यस्तो गरिएको हो भन्ने पनि एउटा क्वार्टरको चर्चा छ। र त्यस्तो होइन नै भन्न पनि सकिन्छ, हो सकिन्न, हो नै भनेर किट्न पनि सकिने बेला भएको छैन। त्यसो कुरो त्यसले साँच्चै नै न्याय दिन्छ त होइन। अब जो जो अहिले जुन जुन देशभित्रका बाहिरका शक्तिहरू त्यो 2058 सालको त्यो दरबार हत्याकाण्डको संलग्न छन् भनिएका छन्, अहिलेको सरकार त्यतैपट्टि ढल्किएको छ भन्ने मान्छेले पनि भनिरहेका छन्। अब यस्तो स्थितिमा यो चाहिँ अब हिजो अनुचित ढङ्गले अथवा भनौँ दोषारोपित भइरहेका आयोगले केही नभने पनि आयोगले युवराज, तत्कालीन युवराज दिपेन्द्रलाई दोषी करार गरेको गर्ने र एउटा जनमतमा चाहिँ तत्कालीन राजालाई दोष लगाउने, तत्कालीन राजा ज्ञानेन्द्रलाई दोष लगाउने जुन स्थिति रह्यो, अब त्यो साँचो तथ्य छानबिन गरेर वास्तविकतालाई अगाडि सारेर अब जुन झुटो आरोपको झुटो दोष भने त्यसका मुख्य अपराधी भनेर तोकिएको मान्छे जसलाई जनताहरूले त्यो सोचिरहेका छैनन्, विश्वास गरिरहेका छैनन्, उनले न्याय पाउने हुन् कि होइनन्, या राजामाथि जुन दोष लगाइएको छ त्यो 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 राजाले पनि न्याय पाउने हुन् कि होइनन्, अथवा उनीहरूलाई झन् फसाइने हो कि होइन? त्यस कारण यी विभिन्न यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ अझै प्रष्ट भएको छैन होइन। यो सरकारको ध्यान अहिले सरकार अनि जनताको ध्यान सरकारको असफलताबाट मोड्नको निम्ति, अन्यत्रै मोड्नको निम्ति आएको हो कि निश्चित मान्छेलाई ठेगान लगाउनको निम्ति आएको हो कि होइन? अब हिजो त्यसमा गलत ढङ्गले दोषारोपित व्यक्तिहरूलाई नि उकास्न या फसाउन के गर्न आएको भन्ने थाहा छैन। सरकारले गर्न नसक्ने होइन, तर यो एउटा ठुलै कुरा हो र राष्ट्र प्रमुख जस्तो व्यक्तिको आफ्नो पुरै वंश नै सिद्ध्याउने गरी नजिकका 10 जना त्यस राजवंशका निकटका नातेदारहरूको जुन हत्या भएको छ, यो अत्यन्त गम्भीर प्रश्न हो र यसलाई हल्का फुल्का ढङ्गले एउटा कुनै मन्दिरको मूर्ति चोरिएको जस्तो होइन, कुनै ब्याङ्क फोरिए जस्तो ढङ्गले यसलाई हलुकै ढङ्गले यसको जाँचबुझ हुँदैन। यसमा धेरै समय, शक्ति, बुद्धि, जनशक्ति लगाउनु पर्ने हुन्छ र यसमा धेरै अन्तर्राष्ट्रिय कनेक्सनहरू पनि खोज्नुपर्ने हुन्छ। त्यही कारण जुन ढङ्गले गृहमन्त्रीले फेरि नियुक्ति पाएको दिनै भोलिपल्टै यो जुन निर्णय गरे त्यति सुविचारित ढङ्गले र गम्भीरतापूर्वक यो निर्णय गरिएको जस्तो मलाई लाग्दैन। यसका उद्देश्य के हुन् भन्ने कुरा पनि प्रष्ट छैनन्। त्यसकारण यो कसरी अगाडि बढ्छ र यसलाई कसरी त्यसको जाँचबुझको काम अगाडि बढ्छ भन्ने कुरा नदेखिकन, नहेरिकन यसको विषयमा यो यस्तै हो, यो ठिकै हो भनेर सही छाप पनि गर्न सकिँदैन, गलतै गर्यो भनेर दोषारोपण पनि गरिहाल्न मिल्दैन। यो काम हेरौँ, यति गम्भीर जटिल समय लाग्ने बडो गुरुत्वपूर्ण र आवश्यक पनि हो यो काम गरिने जुन जति हतार पतारमा गृहमन्त्रीले निर्णय गरेको देखिन्छ, त्यसप्रति अघि नै मैले भनिहालेँ यसका धेरै उद्देश्यहरू हुन सक्लान्, आशंकाहरू धेरै छन्। यो काम अगाडि नबढिकन र यसको कसरी यसले प्रतिफल ल्याउँछ भन्ने नहेरिकन यसको विषयमा यो हो भनेर भन्न सकिन्न। तर यो पनि अपरिपक्व ढङ्गले आएको कुरा चाहिँ निश्चितै हो।
त्यो सँगसँगै गृहमन्त्रीले के भनेका छन् भने अब सबै फाइलहरू खोल्छौँ, विशेष गरी भ्रष्टाचारीहरूलाई छोड्दैनौँ भन्ने कुरा पनि गर्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा? भ्रष्टका फाइलहरू पुरानो सरकारले किन खोल्न सकेन?
अनि एउटा अब उहाँहरूको अनि यो खोल्ने कुरामा बढी हल्ला किन गर्नु पर्यो? के केमा खोल्नु चाहिँ खोले त भइहाल्यो नि। अब यो बढी भुक्ने कुकुरले टोक्दैन भन्छन्,
यो मिडियाबाजी, प्रचारबाजी भएको छ।
नटोक्न लागि भुकेको हो कि? अनि जब सरकारको कामै चाहिँ सुशासन ल्याउने हो, भ्रष्टाचारमाथि कारवाही गर्ने हो, बदमासहरूमाथि कारवाही गर्ने हो, अब अपराधीहरूलाई कारवाही गर्ने हो भनेपछि यसको बारेमा बार बार भनिरहनु पर्ने के कारण छ?
हो,
प्रक्रिया सुरु गरे त भयो नि, सम्बन्धित ठाउँबाट प्रक्रिया सुरु गरे भयो। यत्र धेरै केसेसहरू अगाडि आएका छन्। अघिल्लो सरकारले पनि त नक्कली भुटानी शरणार्थी केसदेखि लिएर विभिन्न सार्वजनिक जग्गाको दुरुपयोगको कुराहरू अथवा सार्वजनिक जग्गाको चाहिँ व्यक्तिलाई बिक्री गरेका कुराहरू, विभिन्न भनौँ न कमिसन खाएका कुराहरू होइन, विभिन्न किसिमका कुराहरू, ठुल्ठुला 10-15 करोडा कुराहरू चाहिँ चर्चामा पहिलेदेखि आएकै हुन् र ती केही केही कुराहरू त मा त हात पनि हालिसकेको, त्यो अगाडि बढाएको छैनन्। अब ठिक छ, हामी हात हाल्छौँ भनेर ती कुरालाई हामी सुरु गरेको कुरा अगाडि बढाउँछौँ भनेर एकचोटि भन्ने त भयो, अनि त्यसपछि खुरुखुरु सुरु गरे भयो नि त मान्छेलाई।
तपाईँ सम्पत्ति छानबिन जुन आयोग बनेको छ, तपाईँ बयान दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
स्वाभाविक किन पहिले राजाको शासन, ज्ञानेन्द्र राजाको शासन आउँदा पनि लम्साल आयोग बनेको थियो। अब त्यसै बेला पनि धेरै अब खास गरिकन जनप्रतिनिधिहरू, मन्त्रीहरू र केही उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गराएको थियो। त्यस बेला पनि हामीले म आफैले पनि त्यो छानबिनको फारम हामीले भरेर दिएका हौँ होइन। कतिपय केही केही सोधपुछ भयो, अस्पष्ट भएकाहरू त्यसपछि हामी त्यो क्लिन चिटै पाएका हौँ होइन। अहिले आए पनि हामी त्यो बुझाउँछौँ नि, बुझाउन त हामीलाई आपत्ति छैन।
एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले म बयान दिन्न भनेका छन् क्या?
त्यो उनको कुरा उनले जानुन्, किन त्यसो भनुन्, त्यसले उनले आफैले पुष्टि गरून्। अब एउटा यो पनि होला, अब सत्ताबाट हुन त उनीहरू ठुला दलहरूले नै 36 वर्षदेखि गरेको गलत ढङ्गले जुन मिसरुल गरे, गलत कुशासन भयो, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, व्यथिति बढ्यो, जनताले न्याय पाएनन्, यत्रो भनौँ 50 लाखभन्दा बढी मान्छेले बाहिर जानु पर्यो होइन, बेरोजगारीको यस्तो समस्या छ, देशमा चाहिँ मान्छेहरू श्रम शक्तिको कमी महसुस भइरहेको छ। यस्ता व्यथितिहरू भए, भ्रष्टाचारहरू भए र दलहरू चाहिँ संसदीय परिपाटी अनुसार काम गरेनन्, उनीहरू भागभन्डाको परिपाटीमा गएर जनतामाथि अत्यन्त ठुलो एकोहोरो निर्दय निरङ्कुश शासन लादिएको हो र त्यसप्रति असन्तुष्टि राख्ने मान्छेहरूको असन्तुष्टि त्यो विस्फोट भयो 82को भदौ 23 गते।
हो,
अब त्यसलाई चाहिँ ठिक ढङ्गले सरकारले सम्बोधन गर्न सकेन। 19-20 जना मान्छे पहिलो दिनै मारिए नवयुवाहरू। त्यसको प्रतिक्रिया स्वरूप र अब त्यसपछि अब यसरी नै मौकामा चाहिँ यो सरकारलाई प्रहार गर्नुपर्छ भनेर मौका ढुकेर बस्ने तत्त्वहरू पनि संलग्न भयो होला। भोलिपल्ट देशव्यापी रूपमा आगजनी, तोडफोड, सार्वजनिक सम्पत्ति, भवनहरू, व्यक्तिका घरहरू, यसरी कमसेकम सामान्य मानिसको आँकडामा पनि 90 53 95 अरब, लगभग खरब जतिको सम्पत्तिहरू नष्ट भएको कुरा छ होइन। अब त्यसले गर्दा अब देशको सत्ता नै फुस्कियो, ढल्यो र संविधान मिचिने स्थिति आएर संविधान मिचेर भए पनि एउटा सरकार बनाएर एउटा फागुन 21 गते 82 सालमा चुनाव गरेर अहिलेको सरकार बनेको छ होइन। त्यही कारण यस्तो ढङ्गले यस्तो हुँदा अब त्यसबेला विगतमा त्यस्तो किसिमको असन्तुष्टि र आक्रोशको वातावरण बनाउने मध्येका एउटा पार्टीका नेता हुन् केपी ओली होइन। तिनवटा पार्टी हुन् त्यसरी गर्ने, तिनवटा रुलिङ पार्टी हुन्, काङ्ग्रेस, एमाले र माओवादी।
जुन आरोप लगाउँदै हुनुहुन्छ तपाईँ उहाँसँगै मिल्दै हुनुहुन्छ। अब
अनि उनको पार्टी पनि उनी त्यस बेला त्यो जुन 22 र 23 र 24 गतेको परिघटनाको मा परेर उनी पनि सत्ताच्युत भए। उनले राजीनामा दिनु पर्यो, उनले 10 दिन गुप्तवास गर्नु पर्यो। अहिले उनको घर पनि समाप्त भएको बेलामा त्यो आक्रोशवश उनले भनेका होलान् होइन। अब त्यो आक्रोशको कुरा बुझ्न सकिन्छ होइन।
कम्युनिस्टहरू एक हुने सम्भावना कति छ?
अनि त्यसकारण उनको त्यो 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 पृष्ठभूमिमा ओलीजीका ती आक्रोशहरू आएका होलान्। तर पनि अब सरकार भइसकेपछि माग्यो भने मागेको अवस्थामा अब त्यो आक्रोशलाई एकापट्टि राखेर, सेन्टिमेन्टलाई एकापट्टि राखेर पनि अब त्यो उहाँले सम्पत्ति छानबिन आयोगलाई दिनु होला, होइन भने अर्को झन्झट, अनावश्यक रूपमा झन्झट न पनि पर्न सक्ला। त्यही कारण त्यो उहाँहरूको आक्रोशको अभिव्यक्तिलाई मैले त्यति ठुलो महत्त्व दिन्न, मैले उहाँको आक्रोशको अभिव्यक्ति हो। जहाँसम्म तपाईँले भन्नुभयो वाम एकताको कुरा, वाम अहिलेको यो जुन भनौँ परिवर्तन भयो, हुन त 7 सालमा पनि राजनीतिक परिवर्तन भयो, 70 सालमा भयो, 46 सालमा भयो, 63 सालदेखि सुरु भएर 72 सालसम्ममा व्यवस्थै परिवर्तन भयो, संविधानै परिवर्तन भयो होइन। त यसचोटिको चाहिँ परिवर्तन ती सबभन्दा भिन्न रह्यो होइन। यसचोटिको परिवर्तनले नेपालमा चाहिँ पश्चिमामुखी व्यवस्थालाई ल्याइदियो। पश्चिमीमुखी, खास गरी पश्चिमाभन्दा पनि अमेरिकामुखी, अमेरिका आश्रित, अमेरिका टिल्टेड एउटा सत्ता आएको छ जुन 7 सालमा होइन, 70 सालमा होइन, 63 46 सालमा होइन, 63 सालमा होइन, 63 72मा होइन, अहिले चाहिँ बिल्कुल अटलान्टिक पारी झुकिएको सरकार आएको छ। अहिले यो बिल्कुल नयाँ रिजाइम चेन्ज हो र त्यसलाई बलियो बनाउनको निम्ति पश्चिमा शक्तिहरूले नेपालको अर्थतन्त्रमा उनीहरू उपस्थित भइरहेका छन्, सामाजिक क्षेत्रमा उपस्थित भएका छन्, शिक्षा संस्कृतिमा उपस्थित भएका छन्, राजनीतिमा उपस्थित भएका छन् र टोटल देशलाई पश्चिमाकरण गर्ने, अमेरिकाकरण गर्ने एउटा प्रयत्नको सुरुवात भएको देखिन्छ होइन। अब यो वास्तवमा नेपालको निम्ति यो कुनै पनि एउटा शक्तिशाली मुलुकको पुच्छर बन्नु नेपालको निम्ति मात्रै होइन, विश्वका कुनै पनि विकासशील मुलुकको निम्ति फाइदाजनक हुँदैन। हाम्रै स्वतन्त्रता, सार्वभौमत्व, अखण्डता, शान्ति, स्थिरताको निम्ति पनि कुनै एउटा बलियो शक्तिको पुच्छर भएर अगाडि बढ्नु हाम्रो निम्ति पनि हितकर छैन होइन। यस्तो किसिमको अहिले परिवर्तन भएको छ।
यस्तो बेला यस्तो परिवर्तन ठुला दलका हुन्, काङ्ग्रेस, एमाले, माओवादीका, तर पनि मुख्य रूपमा मुख्य दोष चाहिँ म कम्युनिस्ट नामधारी दलहरू जसलाई वामपन्थी दल भन्छन्, एमाले माओवादी केन्द्रकै हुन्। त्यो एमाले र माओवादी केन्द्रमा जो धेरै पहिलेदेखि अब होइन देशका ठुला राजनीतिक दलहरूले सिद्धान्त छोडे। काङ्ग्रेसले आफ्नो प्रजातान्त्रिक समाजवाद छोड्यो, पुँजीवादी उदारवादमा लाग्यो, बाह्य शक्तिहरूको शक्ति राष्ट्रको पूजा गर्ने काममा ऊ पनि लाग्यो। अब कम्युनिस्ट नामधारी दल एमाले लाग्यो सुरुमै, ऊ पनि देशको राष्ट्रियतालाई विदेशी शक्ति राष्ट्रको अगाडि देशको राष्ट्रियता बिक्री गर्ने, उनीहरूलाई छोड्ने, दलाली गर्ने काममा त्यो पनि लाग्यो। पछि सशस्त्र आन्दोलन गरेर आएको माओवादी पार्टी पनि विदेश एउटा उत्पीडनकारी मुलुकको छत्रछायामा बसेर उसले कथित क्रान्तिको काम गर्यो। र पछि पनि यो भदौको 22, 23, 24 को आन्दोलनमा पनि केपी ओलीको सरकार ढालेर प्रचण्ड प्रधानमन्त्री बन्न सक्छु कि भनेर उनी जेनजी त्यो आन्दोलनबाट प्रधानमन्त्री बन्न प्रचण्डले त्यस बेला मुख मिठाइरहेका थिए र पछि पनि उनले उनका ती भावनाहरू उनले सार्वजनिक गरिसकेकै छन्, होइन। त यस्तो ढङ्गले गर्ने यी दुईटा दलहरूले एमाले 2049 सालदेखि ऊ एउटा मार्क्सवादी पार्टी हो, तर उसले उदार पुँजीवादी प्रजातन्त्रलाई उसले आफ्नो मार्गदर्शक सिद्धान्त बनायो। अब एउटा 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 वर्गको पार्टी हो, तर अर्को वर्गको नीतिलाई उसले आफ्नो सिद्धान्त बनायो र त्यसलाई त्यो सिद्धान्तले गर्दा उसले भलै भोट बढी ल्यायो, बढी उसको जनमत बढ्यो, ऊ काङ्ग्रेसको भाइ भयो, ऊ कम्युनिस्ट भएन, ऊ वामपन्थी भएन, काङ्ग्रेसको भाइ भएर उसको भोट त बढेकै हो, पटक पटक सत्तामा पनि पुगेकै हो। तर के भने उसले आफ्नो चरित्र, आफ्नो गुण, जनताको र राष्ट्रको पक्षमा लड्ने उसको चरित्र, होइन, देशमा समानता, शोषणको विरोध, सुशासन, देशभक्ति, देशको स्वतन्त्रतालाई बलियो बनाउने उसको जुन गुण हो कम्युनिस्टको, त्यो गुणलाई उसले गुमायो र उसले आफूलाई भनौँ न बाह्य हैकमवादी शक्तिहरूको सहयोगी बनायो। उसले त्यस्ता बाहिर हैकमवादी, विस्तारवादी, साम्राज्यवादी शक्तिलाई को चरित्रलाई उसले ठिक ढङ्गले बुझेन र फलस्वरूप यो 23-24 का घटना घट्न सजिलो भयो। अब प्रचण्डहरूले त हिजो पनि हैकमवादी शक्तिहरूकै आड भरोसामा कथित क्रान्तिको राष्ट्रिय जनवादी क्रान्ति हो, नेपालको क्रान्ति जो नयाँ जनवादी सिद्धान्तको आधारमा अघि बढ्छ, यसको निम्ति उनीहरूले काम गरे जो आफैमा गलत थियो। उनीहरूले नहुने कार्यनीतिले सशस्त्र सङ्घर्ष, कथित दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीतिको बलमा देशमा राज संस्था सहितको भनौँ न बुर्जुवा व्यवस्थालाई हटाएर कम्युनिस्ट जनगणतन्त्र ल्याउने उनीहरूले सोचेका थिए, होइन। तर के त्यो उनीहरूले जुन मुलुकमाथि भरोसा गरेर उनले गरे त्यो मुलुकले त्यो गर्न दिँदैन थियो। उनीहरूले आफ्नो स्वार्थको पुरा गर्ने, स्वार्थको सेवा हुने हदसम्म त्यो पार्टीलाई सहयोग गर्यो, होइन। भनेपछि त यो बाह्य उत्पीडनकारी शक्तिहरूको सहयोग लिएर नेपाल जस्तो उत्पीडित मुलुकमा क्रान्ति हुन्छ भन्ने मान्यता बोक्ने अर्को ठुलो कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र, अहिले उनीहरू नेपाली कम्युनिस्ट पार्टी भन्छन्, होइन। त यस्तो यी दुईटा पार्टीको एउटा आफ्नो आफ्नो वर्ग, जुन वर्गको पार्टी हो, मजदुर किसान र काम गरी खाने वर्ग, राष्ट्र पुँजीपति देशभक्तहरूको हितमा काम गर्ने सिद्धान्तलाई मार्गदर्शक नबनाएर उदार पुँजीवादी प्रजातन्त्रलाई मार्गदर्शक बनाउने कम्युनिस्ट पार्टी एमाले र उत्पीडक मुलुकलाई नेपाल जस्तो उत्पीडित मुलुकको राष्ट्रिय जनवादी क्रान्तिको मित्र मान्ने अर्को प्रचण्डपथीय पार्टी, यी दुईटा पार्टीले हैकमवादी शक्तिहरूलाई ठिक ढङ्गले चिन्न सकेनन्। उनीहरूका गतिविधिहरूलाई, उनीहरूका नीति र नियतलाई, उनीहरूको कामलाई उनीहरूले ठिक ढङ्गले चिन्न सकेनन् र उनीहरूले त्यस्ता गलत शक्तिहरूलाई काँध थाप्दै बोक्दै आएर उनीहरूकै फन्दामा परेर यो 82 सालका प्रकरणहरू भए, भदौका परिघटनाहरू र 82 सालको फागुन 21 गतेको चुनावको परिघटनाले गर्दा उनीहरू चाहिँ यो ठाउँमा आइपुगेका हुन्। त्यस कारण यस्तो हुनको लागि सबभन्दा मूल दोष चाहिँ नेपाली काङ्ग्रेसको त हुँदै हो, त्योभन्दा बढी दोष भनेको यी उदार पुँजीवादी प्रजातन्त्रलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्ने वामपन्थी पार्टी र उत्पीडक मुलुकलाई उत्पीडित मुलुकको राष्ट्रिय जनवादी क्रान्तिको मित्र शक्ति मान्ने पार्टी नै यस्तो परिघटनाको निम्ति मुख्य दोषी हुन्। उनीहरूको दृष्टिकोण, उनीहरूको विचार, उनीहरूका नीति, उनीहरूको वर व्यवहारले गर्दा नै एउटा यस्तो स्थितिको सिर्जना भएको छ। र यस्तो स्थितिमा देशमा भएका दर्जन डेढ दर्जनभन्दा बढी कम्युनिस्ट समूहहरू एकजुट हुनको निम्ति यो कम्युनिस्ट आन्दोलनको तत्कालीन 46 सालदेखि यताको मात्रै समीक्षाले पुग्दैन। 2006 साल जब कम्युनिस्ट पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी, त्यहाँदेखि यताका 77 वर्षकै सफलता असफलता ठिक बेठिकको समीक्षा नगरिकन र बिचमा कति ठिक गऱ्यौँ कति बेठिक गऱ्यौँ भन्ने कुरा नछुट्याइकन र अहिले हामी कुन ठाउँमा, अहिलेको हाम्रो परिवर्तनको चरित्र के हो, जस्तो कि यो धेरै कतिपयले अहिलेको नेपाली समाजको परिवर्तनको चरित्र समाजवादी क्रान्ति हो भन्छन्, जो वस्तुस्थितिसँग मेल खाँदैन। त्यस्ता मान्छेहरू पनि अहिले राष्ट्रिय पुँजीवादको निर्माण गर्ने अहिलेको आवश्यकता हो भन्छन्। राष्ट्रिय पुँजीवादको निर्माण गरेर समाज भनौँ, चिनमा पनि बुर्जुवा अथवा भनौँ राजशाही राजतन्त्रलाई उखेरेर पुँजीवादी गणतन्त्र आएपछि पनि त्यहाँ राष्ट्रिय जनवादी क्रान्तिको आवश्यकता ठहरो, त्यहाँको पार्टीले त्यसलाई नयाँ जनवादी क्रान्ति भन्यो, त्यसको आवश्यकता ठहरो र त्यहाँ 25 वर्षभन्दा बढी त्यो क्रान्ति भएको 1911मा 24देखि क्रान्ति सुरु भएर 49सम्म 25 वर्ष लामो दीर्घकालीन जनयुद्धको रणनीति राजनीतिको बाटो अवलम्बन गरेर त्यहाँ जुन क्रान्ति भयो, त्यसकारण यहाँ पनि अब यहाँ एउटा खास स्थितिमा सम्झौताप्रति बेइमानी गरेर बाह्य शक्तिहरूको जोडबलमा नेपालको राज संस्थालाई 2000 भनौँ न 65 सालको यो संविधान सभाको पहिलो बैठकबाट अब त्यो सायद जेठ 15 गते होला राज संस्थालाई हटाइयो। त्यसो राज संस्था नेपालमा राज संस्था नेपाली जनताले हटाएको होइन, नेपाली जनताको नाममा नेपाली जनताको नाम लिएर बाह्य शक्तिहरू हिन्द पश्चिमा शक्तिहरूको जोडबाट नेपालमा राज संस्था हटाइएको हो, होइन होइन।
अब राज संस्था आउने सम्भावना कति छ?
अब त्यो त्यस कारण त्यस्तोलाई पनि कतिपयहरूले यो राष्ट्रिय जनवादी क्रान्ति राष्ट्रिय पुँजीवादी क्रान्ति पुरा भयो र अब चाहिँ समाजवादी क्रान्तिको बेला भयो भन्ने जुन विश्लेषण गरेका छन्, यो विश्लेषण नै मार्क्सवाद सङ्गत पनि छैन, मार्क्सवादी सिद्धान्तले अनुसार पनि छैन र त्यो चाहिँ वस्तुस्थिति अनुरूप पनि छैन। विश्वको उदाहरणसँग पनि त्यो अनुकूल त्यो मेल खाँदैन, होइन। त्यही कारण अहिले पनि भलै अघि भने जसरी चाहिँ नेपालबाट राज संस्थालाई बेइमानीपूर्वक विश्वासघातपूर्वक हटाइए पनि त्यसलाई कतिपयले पुँजीवादी जनवादी क्रान्ति भने पनि अहिलेको हाम्रो यो चरण समाजवादी क्रान्तिको चरण होइन। अहिले देशमा सामन्तवाद कमजोर भए पनि त्यसको ठाउँ लिने सामन्ती चरित्र भएको दलाल पुँजीवाद हाबी छ। अब यो क्रोनी पुँजीवाद भन्छन्, आसेपासे पुँजीवाद हाबी छ र यस्तो वित्तीय पुँजीवाद हाबी छ। त यस्तो स्थितिमा हाम्रो भनौँ न हाम्रो मुलुकमा राष्ट्रिय पुँजी नै बढेको छैन, होइन, राष्ट्रिय पुँजीको नै विकास हुन सकेको छैन। अब त्यो बाह्य शक्तिले बोझिल छ र पुरानो सामन्ती तौर तरिका विधिले पनि त्यो अवरोध भएको छ, अवरुद्ध छ। त यस्तो स्थितिमा यो राष्ट्रिय जनवादी क्रान्तिकै अवस्थामा छौँ। र यो स्थितिमा अब यो 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको लिएर अहिलेसम्म 77 वर्ष पुगिसके। यस अवधिमा के काम राम्रो भयो गऱ्यौँ, के काम गलत गऱ्यौँ, कहाँ ठिक भयो कहाँ बेठिक भयो, अहिले हामी कहाँ आइपुगेका छौँ, अहिलेको हाम्रो काम के हो भन्ने कुराको समीक्षा गरेर त्यसमा मार्क्सवादी दृष्टिकोण सिद्धान्त अनुरूप र देशको वस्तुस्थिति अनुरूप हामी सही टुङ्गोमा पुग्यौँ भने मात्रै त्यो सही समान धारणामा पुग्ने कम्युनिस्टहरू एकीकृत हुन सक्लान्।
अब अन्तिममा
होइन, अहिले त्यो त्यस कारण अहिले कम्युनिस्ट एकता भनेको कम्युनिस्ट एकीकरण भन्ने अर्थमा बुझ्ने हो भने म त्यसको निम्ति परिस्थिति अझै बनिसकेको छैन, किनभने अझै चारतिर फर्केका वाम दलहरू, कम्युनिस्ट दलहरू छन्, उनीहरूका विश्लेषणै एकै किसिमका छैनन्। त्यही कारण वास्तवमा सही कुरा त अहिले एउटै होला, त्यो के हो भन्ने कुरामा पुग्नको निम्ति 77 वर्षको समीक्षा गरेर अहिले हामी कहाँ आइपुगेका छौँ र अहिले हाम्रो कर्तव्य के हो भन्ने ठाउँमा आइपुग्दा समेत जो जो सहमत हुन्छन् ती सहमत हुनेको बिचमा एकीकरण होला। पर त्योभन्दा अगाडि एउटा के भने मैले के सम्भावना देख्छु भने अहिले जुन ढङ्गले 82 सालको प्रकरणहरू, भदौको र फागुनको चुनावको प्रकरणले विशेष गरिकन पुराना पार्टीहरू, त्यसमा पनि वाम पार्टीहरूमाथि ठुलो चोट परेको छ, ठुलो धक्का लागेको छ। त यसले गर्दा वाम पार्टीका कार्यकर्ताहरूमा उनीहरू छिन्न भिन्न हुन थालेका छन्। अब आफू बसेको पार्टीबाट कैयौँ मान्छे भनौँ कम्युनिस्टहरू वामपन्थी पार्टीबाट अलगिएका छन्। यो ठिक भएन, कसरी जाने हो भनेर अलमल परेका छन्, कति निराश छन्। यस्तो स्थितिमा वामपन्थीहरूको बिचमा एउटा निराशा हटोस् र उनीहरूले यो 77 वर्षको समीक्षा गर्दै अहिले हामी यहाँ छौँ र यो काम गर्नुपर्छ भन्ने ठाउँमा हामी पुग्न सक्छौँ भन्ने एउटा विश्वास बढाउँदै वाम सहकार्यको र वाम एकताको एउटा वातावरण गर्नु अहिलेको आवश्यकता छ। त्यसकारण नेकपा माले भर्खरै सम्पन्न गरेको यो जेठ 22 देखि 24 मा सम्पन्न भएको नेकपा मालेको 9 राष्ट्रिय महाधिवेशनले स्पष्ट नीति लिएको छ। हामी दुईटा उद्देश्यको लागि वाम सहकार्य अथवा वाम देशभक्त वाम मोर्चा बनाऊ, हैन। विषयमा कस्तो भनौँ, पहिलो एउटा ठुलो कुरा जनतामा भएको गरिबी, महँगी, बेरोजगारी, बेथिति अनि समाजमा रहेका यहाँका जति पनि भ्रष्टाचार, अन्याय, अत्याचार बेथि छन्, यसको विरोधमा तत्कालीन विषयहरूमा सङ्घर्ष गर्ने एउटा एजेन्डा, एउटा साझा एजेन्डा हुनसक्छ। अब जति पनि कुरामा सहमत हुन्छन् त्यस्ता जनताका विषयहरूमा आन्दोलन गर्ने, जनतालाई परिचालन गर्ने एउटा उद्देश्य र दोस्रो एउटा विधि र प्रक्रिया तोकेर कसरी चाहिँ यो 77 वर्षको समीक्षा गर्ने, त्यसको प्रक्रिया के हो, त्यसमा कस्तो विधि, कस्तो आचार संहिता पालन गरेर समीक्षा गर्दा उपयुक्त हुन्छ भन्ने त्यो विधि र प्रक्रिया तय गरेर 77 वर्षको समीक्षा गर्ने। त्यही वाममोर्चा एउटा यस्तो वाममोर्चा बनाउँ जसको एउटा ठुलो काम 77 वर्षको समीक्षा एउटा निश्चित विधि र प्रक्रिया तय गरेर गर्ने र त्यो लामो समय लगाएर 6 महिना वर्ष दिन लगाएर त्यो समीक्षा गर्दै अब त्यसका विगतमा भएका धेरै विवादास्पद कुराहरूमा सहमति बनाउँदै अहिले हामी कहाँ आइपुगेका छौँ र अहिलेको कर्तव्य के हो भन्ने ठम्याएर त्यो समीक्षा टुङ्ग्याउँ भन्ने एउटा यो गरौँ। अर्को जनता यो एउटा काम गरौँ र त्यो सँगसँगै अहिले जनताका महत्त्वपूर्ण तात्कालिक विषयहरू, हैन, गरिबी, महँगी, बेरोजगारी, बेथिति, भ्रष्टाचार आदि इत्यादिका कुराहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा न्याय, शान्ति र युद्धको विरोध निम्तिका गतिविधिहरू, साझा गतिविधिहरू गर्ने उद्देश्यले एउटा देशभक्त वाम मोर्चा बनाऊँ। र जसमा महत्त्वपूर्ण कुरा के भने साना वामहरू, मझौला वामहरू, स्वतन्त्र वामहरू, मूलत यस्ता वामहरू र अरू ठुला वामहरू पनि सरिक हुन्छन् भने उनीहरूलाई पनि सामेल गर्दै, तर मूलभूत रूपले साना मझौला स्वतन्त्र वामहरू लाई लिएर यी दुईटा उद्देश्य, एउटा 77 वर्षको विधि प्रक्रिया सङ्गत ढङ्गले समीक्षा गर्ने एउटा ठुलो उद्देश्य, दोस्रो नेपाली जनताका अहिलेका मुद्दाहरू गरिबी, महँगी, बेरोजगारी, बेथिति, भ्रष्टाचार तमाम कुराहरूको विरुद्ध र अन्तर्राष्ट्रिय क्षेत्रमा भएको न्याय शान्ति र आक्रमण युद्धको विरुद्धमा, न्याय शान्तिको निम्ति र आक्रमणको विरुद्धमा एउटा यी दुईटा उद्देश्य बोकेर एउटा साना मझौला स्वतन्त्र वाम र आउँछन् भने ठुला वामलाई पनि welcome गर्दै देशभक्त वाम मोर्चा बनाऊ। अहिले यो सम्भव छ। यो आफ्नो कुराहरू जम्मै कुरा नमिले पनि जनताको पक्षमा र अन्तर्राष्ट्रिय न्याय र शान्तिको पक्षमा एक जनतालाई परिचालन गर्ने र 77 वर्षको समीक्षा गर्ने साझा कुरालाई लिएर त्यो वाम मोर्चा बनायौँ भने यसले एक त 77 वर्षभरिका कतिपय विवादास्पद कुराहरू, कतिपय महत्त्वपूर्ण विषयको समीक्षा गरेर हाम्रो बिचमा एउटा एकताको आधार बनाउन सक्छ। दोस्रो कुरा, त्यसले अहिले यो 82को भदौ र फागुन 21को परिघटनाहरूले जुन ठुलो सेटब्याक, धक्का, चोट वामपन्थी नेता कार्यकर्तालाई लागेको छ, उनीहरू छिन्न भिन्न निराश बन्न बनिरहेको अवस्था छ। यस्तो अवस्थामा यी साझा कुरामा पनि एकगठ भएर आएदेखि ठुल्ठुला कुरा नमिले पनि साझा कुरामा एकगठ भयो भने उनीहरूको बिचमा फेरि हामी यो धक्काबाट उठ्न सक्छौँ भन्ने एउटा विश्वास पलाउन सक्छ, आशा पलाउन सक्छ।
अब अन्तिममा यो सरकारलाई तपाईँको सल्लाह सुझाव के छ?
त्यही कारण मैले यस्तो किसिमको दुईटा उद्देश्य बोक्ने, समीक्षाको उद्देश्य र तात्कालिक राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा जन परिचालन गर्ने दुईटा उद्देश्य बोक्ने देशभक्त वाममोर्चा बनाउने अहिले त्यो सम्भव छ। त्यो बनायौँ भने वामपन्थी कार्यकर्ताहरूको बिचमा एउटा आशा उत्साह सञ्चारित हुन सक्छ र यो धक्कालाई चिर्दै उठ्ने एउटा सम्भावना छ। यति चाहिँ छ। तर तत्कालै कम्युनिस्टहरूले समीक्षा नगरिकन चाहिँ कम्युनिस्ट जम्मै कम्युनिस्ट नामधारी जति एउटै खोरमा बस्ने र एकीकृत भइहाल्ने म सम्भावना देख्दिनँ। त्यस्तो कुरा अव्यवहारिक हुन्छ। त्यस्तो लहरमा आएर कसैले सम्भावना गरे पनि भोलिपल्टदेखि हजार अनेकौँ विषयमा विवाद सुरु हुन्छन् र त्यो किसिमको कथित एकता पनि टुटफुटमा परिणत हुन्छ। त्यो यस्तो स्थिति हो। त्यसकारण हामी यो किसिमको देशभक्तिपूर्ण वाममोर्चा बनाउने काममा लाग्छौँ र यसो गर्दै देशमा अहिले जुन ढङ्गले बाह्य शक्तिहरूको विशेष गरिकन हैकमवादी, विस्तारवादी, साम्राज्यवादी शक्तिहरूको चलखेल बढिरहेको छ र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता माथि चुनौती बढिएको छ, देशको अस्तित्वमाथि पनि चुनौती थपिएको छ। खास गरिकन अमेरिकी साम्राज्यवादी चलखेल गतिविधिहरू नेपालमा अचाक्लै बढिरहेका छन्। यस्तोको विरुद्धमा एक दिन देशका सबै खाले देशभक्तहरू, वामपन्थी देशभक्त, समाजवादी देशभक्त, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्त, स्वतन्त्र देशभक्तहरू सबै एक ठाउँमा आएर देशलाई जोगाउनको निम्ति जो जो तयार हुन्छन् देशलाई जोगाउन, नागरिकदेखि लिएर राजासम्मका शक्तिहरू एक ठाउँमा आउँछन् भने पनि उनीहरूको देशभक्तहरूको गोलोले देशलाई जोगाउने दिन आउँदैछ, होइन? त्यो देखिएको छ। यही दिशामा सरकार, अहिलेको सरकार जुन ढङ्गले काम गरिरहेको छ, जनताले आशंका गरेको चाहिँ ती आशंकाहरू नहटाइकन जनताले गरेको आशंकाकै दिशामा बाह्य शक्तिहरू, खास गरिकन अमेरिकी शक्तिहरूकै प्यादा बनेर सञ्चालित हुने दिशामा यो सरकार अगाडि बढ्छ भने एक दिन त्यस्तो अवस्था आउँछ जुन अवस्थामा सबै खाले देशभक्तहरू एक ठाउँ उभिनुपर्ने हुन्छ, होइन? यो एउटा सम्भावना रहेको म देख्दछु।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
बहुत बहुत धन्यवाद।